אני אומרת דיל עוד יום, עוד יום. מחר, מחר, מחר.
Thank you very much.
תיקח שתיים, תיקח מפה אחד ומפה אחד. תאמין לי, הוא ישמח מאוד.
בסדר, בסדר.
בסדר?
אז למה לא אמרת תודה?
אמרתי תודה, למה לא תודה?
כן.
אתה רוצה גם נשיקה?
ल ल ल। मा यो एसी भित्र एकदमै फोहोर होला। यस्तो जम्मेको रहेछ, हेर्नु न, यस्तो धेरै रहेछ। ओ आम्मा, यस्तो साह्रो लागेको रहेछ होइन। अब यसलाई मजाले सफा गरिदिइहाल्छु म। So hello everyone, good morning and welcome back to my another new vlogs. आजको ड्युटी सँगसँगै भ्लगलाई पनि स्टार्ट गर्न गइरहेको छु। मेरो भ्लग चाहिँ एभ्री मर्निङ बिहानको 8 बजे इजरायलको समयअनुसार पब्लिस गर्ने गरेको छु। अनि आजको भ्लग स्टार्ट गरिरहेको छु मैले 1 बजेर 16 मिनटमा। घर सफा गर्ने दिदी पनि आउनु भएको छैन, त्यही भएर बोजूको ठुलो रिक्वेस्टमा बाजे र बोजूको रुम आज म सफा गर्छु। सफा गर्नको लागि मैले नियार, सकित अनि फाफोत अनि भ्याकुम, पानी अनि भुइँलाई स्पोन्जा गर्नको लागि पानी अनि यो सिसा पुज्न, झ्याल पुज्न अनि त्यस पछाडि यो टावेलहरू रेडी बनाइसकेको छु। अनि फाफोत पनि छ यहाँनिर। अनि यो एसी चाहिँ माथि हाइटमा भएको भएर म सानो मान्छेले भेट्दिनँ, नभेटेको ठाउँमा यो ल्याडरमा चढेर सफा गर्नेवाला छु म। सो सबैभन्दा पहिला म एसी सफा गर्नबाट सुरु गर्छु। सानो मान्छे परियो, यहाँबाट टुकुर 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 चढेर ठ्याक्कै एसी चाहिँ सफा गर्नु पर्यो। अब यो एसी भित्र एकदमै फोहोर होला। यस्तो जम्मेको रहेछ, हेर्नु न। यो चाहिँ अब हाम्रो खाना पकाउने दिदीलाई सफा गरिदिनु भनेर भन्नु पर्यो। एसी त भयो टिलिक्कै। सो यो फोटो फ्रेमलाई पनि सफा गरिदिइहालौँ। यो झ्यालमा पनि पुरै फोहोर लागेको छ, धेरै दिन भएर चाहिँ दिदीले सफा नगर्नु भएको, यस्तो साह्रो फोहोर छ हेर्नु न। यसलाई पनि अब टिलिक्कै पारिहाल्छु म फटाफट। यो झ्याललाई निकालेर मैले यहाँनिर सफा गरिदिएको। अब यसलाई यहाँनिर यो पनि सफा भइसकेको छ, यहाँनिर फिट गर्न मात्रै बाँकी हो। यसलाई पनि अब फटाफट फिट गरिदिइहालौँ। यो झ्याल पनि भयो फिट एन्ड भयो होला टलक्कै, थाहा छैन तर मेरो लागि चाहिँ खतरै गरिदिए है। अब यो सानो ऱ्याक छ, यो ऱ्याकलाई पनि सफा गर्नु पर्यो। अनि यो बाजेको उहिले 1914 को रेडियो पनि छ, अनि यो क्यालकुलेटर, यसलाई पनि सफा गरिदिने हो। अनि एउटा यहाँनिर फोटो पनि छ, यसलाई पनि सफा गरिदिने। एसी अनि यो फोटो फ्रेम, यो विन्डो, यो माथिको सबै सफा गरिसकेँ। अब यो मात्रै बाँकी छ। सो यो ऱ्याक पनि टक्कै भयो, यो रेडियो पनि नयाँ भयो बाजेको। अब एकछिनमा बाजेलाई लगाइदिनुपर्छ गाना भनेर त के भन्नु, यसले कामै गर्दैन। सो योपट्टिको पुरै नै सक्यो। अब यो झ्याल गर्नुपर्ने छ सफा। सुरुमा यो गर्छु, त्यस पछाडि यो फ्यानलाई गर्नुपर्ने छ, अनि यो फ्यानपछि यो दराजलाई गर्छु पुरै, त्यस पछाडि झन्डै झन्डै यतापट्टि पनि बाँकी रहेछ, अनि यो गर्ने हो लास्टमा। यो झ्याल पनि टलक्कै भयो। अनि मेरो यो पन्जा पनि मरेछ, बेला पनि चेन्ज गरिहालौँ। सो अब म पहिला गर्नेवाला छु यो दराज सफा, त्यस पछाडि मात्रै यो फ्यान सफा गर्नेछु, किनभने हावा पनि चाहियो नि त मलाई। धेरै महिना नै महिनौ नसफा नगरेको भएर होला यति साह्रो डस्ट रहेछ कि यहाँनिर बाजे र बोजूको रुममा। त्यो दिदीले बाहिर बाहिर गर्नुहुन्छ, अनि यो कहिलेकाहीँ बोजूले मलाई भन्नुहुन्छ क्या, रिक्वेस्टै गर्नुहुन्छ अनि सफा गर्नको लागि। दिनै दिदीले गर्दै त हुने नि, गाह्रो छ त जिन्दगी त होइन। दिदीले डेली गरे त हुने नि। हाम्रो दिदी अल्छेनी छ, हाम्रो इजरायली दिदी अल्छेनी भन्दा नि काम त गर्छ, तर यस्तै डिप क्लिन चाहिँ गर्दैन क्या। फाइनल्ली झन्डै डस्टिङको काम चाहिँ सकिसक्यो। अब बाँकी छ यो फ्यान सफा गर्न। बिचरा फ्यानमा त झन् यति धेरै फोहोर रहेछ, हेर्नु न। आम्मा यस्तो धेरै रहेछ। ओ आम्मा, यस्तो साह्रो लागेको रहेछ होइन। अब यसलाई मजाले सफा गरिदिइहाल्छु म। यस्तो धेरै लागेको रहेछ बिचरा बाजे बोजूलाई त मारेको रहेछ नि हौ यसले त। फ्यान पनि भयो एकदम बबाल भन्दा बबाल सफा गरिदिएँ मैले। सो सबै डस्टिङहरू सकिसक्यो। अब यो सामानहरू सबै मिलाउनु पर्नेछ, अनि यो सदिन पनि चेन्ज गर्नुपर्नेछ, अनि त्यस पछाडि हुन्छ रुम चटाचट। यो माथि सबै मैले डस्टिङ गरेको, एकदमै धेरै धुलो थियो। फ्यान पनि भयो रेडी, सबै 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 भइसक्यो। अब यो मुनि जति पनि डस्टहरू छ यसमा चाहिँ म भ्याकुमबाट सबै सफा गर्नेवाला छु। यो बेड मुनि पनि यति फोहोरहरू हुन्छ नि त, यस्तो फोहोरहरू जम्मेको हुन्छ यो कुना कुनामा, यहाँनिर पनि सबै म भ्याकुमले सफा गर्छु। हेर्नु त यसरी फोहोर पसेको छ यो दुवैपट्टि, यो दुइटै बेड उच्लिन्छ। यो चाहिँ इलेक्ट्रिकवाला बेड हो, यसलाई पनि अब भटाभट सफा गर्ने हो। फेरि यो हाम्रो भ्याकुम चाहिँ यस्तो कराउँछ कि रकेट आएको जस्तो अनि साइरेन बजेको जस्तो पनि सुन्नु है त एकचोटि। कस्तो कराउँछ हेर्नु त, यस्तो कराउँछ। सो अब म फटाफट लगाइहाल्छु भ्याकुम पनि। भ्याकुम लगाउने कामहरू सकिसक्यो। अनि अब यो तन्ना फेरिदिनु पर्यो। तन्नामा अघि माथिबाट डस्ट झरेको थियो नि त, अनि यो चाहिँ अहिलेको नयाँ बोजूले निकालिदिनु भएको।
अनि यो चाहिँ मलाई थाहा थिएन, यो चाहिँ यो बेड भयो भने यो चाहिँ माथिबाट एउटा लाउनु पर्ने हुँदो रहेछ। यसमा चाहिँ अब पिसाबहरू लिक भयो भने योबाट मुनि चाहिँ नजाँदो रहेछ। त्यो भएर यो माथि चाहिँ पहिला फर्स्टमा यो लगाएर मात्रै सिट कभर लगाउनु पर्ने हुँदो रहेछ, बेड कभर। सो फाइनली सबै काम सकियो। मुनि स्पोन्जा गर्नेदेखि लिएर बाजे बोजूको बेड पनि मिलाइदिइसकेँ। बबाल दामी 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 बनाइदिएँ सबै। आज चाहिँ बाजे बोजूको रुम एकदम नयाँ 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 बनाइदिएँ। अब मेरो लास्ट काम भनेको आफू नुहाएर आउने, नुहाएर आइसकेपछि बोजूले 10 रुपियाँ नत्र 20 रुपियाँ दिन्छु जाँड खानको लागि भन्नुभएको छ। त्यो पैसा लिने र जाँड किन्न जाने अनि एकछिन हावा खाएर कुदेर आउने डराई डराई। नुहाइ धुवाइको काम पनि सक्यो। अब बोजूलाई पैसा मागेर हिँड्ने हो जाँड किन्न। फटाफट 3-4 मिनटमा पुगेर फर्किहाल्नु पर्ने छ। बाहिर घुम्न अहिले एकदमै गाह्रो छ नि त लडाइँले गर्दाखेरि। या मानी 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 मानी
הנה, קח, תן לו.
गमार्ती अखोल।
זה 10 שקל. תיתן לו, תן לי בירה. בחיי, נו, אני אתן לך עוד 10 שקל.
יאללה, מה, הכל אני נותן מה?
2 בירה. זה פה בדיוק 10.
כן, להרוג אותי אבל.
אה?
תביא 10 שקל, לא, לא, רק 10. אין 10.
אני אומרת לך, נו.
Thank you very much.
תיקח שתיים, תיקח מפה אחד ומפה אחד. תאמין לי, הוא ישמח מאוד.
בסדר, בסדר.
בסדר?
אז למה לא אמרת תודה?
אמרתי תודה, למה לא תודה?
כן.
אתה רוצה גם נשיקה?
לא, לא, לא. מה?
דיל, אתה לא יודע, זה כל הזמן ככה פה, ככה צ'יק צ'יק צ'יק, ואני אומרת, דיל, עוד יום, עוד יום. מחר, מחר, מה?
אוקיי. तपाईँले अनि 5 דקות बा। बोजूले चाहिँ 20 रुपियाँ र अनि यसमा 10, जम्मा 30 रुपियाँ दिनुभयो। यहाँ चाहिँ 10 पैसा 10 पैसा छ के, जम्मा 10 रुपियाँ नै छ अरे। अनि यसको चाहिँ दुईवटा किनेर ल्याउनु, 10 रुपियाँ चाहिँ मलाई फिर्ता दिनु भन्दै हुनुहुन्छ। यो पैसा अब म कसरी दिने होला दोकानेलाई, हुनु त आरामले लिन्छ। अब फटाफट म चाहिँ जाने हो जाँड किन्न, 5 मिनटमा घर फर्किहाल्नु पर्ने छ। सो मैले यहाँनिर दुईवटा जाँड पनि किनिसकेँ, एउटा चाहिँ अहिले खाने, एउटा भोलि खाने। सो यसलाई पनि अब पिहालौँ। चेयर्स सबता चेयर्स। लेखाइ मामार्ती लेखाइ। सबै काम पनि सक्यो, जाँड खाने काम पनि सक्यो। अब बाजे बोजूलाई बेलुकाको खाना खुवाएर आफू पनि खाएर त्यस पछाडि सुताएर अनि म पनि सुत्न जानुपर्ने हुन्छ। लास्ट काम भनेको अब मेरो त्यति मात्र बाँकी हो। खतुल पनि यहाँनिर मस्त सुतिरहेको छ, आज यो यहीँ सुत्ला जस्तो छ। सो अब बाजेलाई पनि सुताउन लगिहाल्छु म, बोजू त सुत्न पनि गइसक्नु भयो, खतुल आज त्यहीँ सुत्छ। मेरो त आजको दिन यसरी नै बित्यो अनि सम्पूर्ण काम पनि सक्यो जुन मैले गर्नुपर्ने थियो त्यो सबै कामहरू सिद्ध्याएँ। अब भ्लगलाई एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ अनि म पनि सुत्नुपर्ने हुन्छ। वारको बारेमा म धेरै बोल्दिनँ, इजरायलको धेरै जग्गा रेड जोनमा नै छ। मैले भन्दा भन्दा अनि तपाईँहरूले सुन्दा सुन्दा वाक्क नै लागिसक्यो होला। अब भइ नै रहेको छ होइन, हुँदै गर्छ। अनि डराउने मान्छेहरू डराइरहेछ, जस्तो म पनि डराइ नै रहेको छु, त्यस्तै मानिसहरू सबै डराइ नै रहेको छ, अझै ठुलो हुन्छ भनि नै रहेको छ। सो आजको लागि यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.